नमस्कार, लियाना कम्युनिटी फार्मेसीमा हजुरहरूलाई स्वागत छ। डन्डीफोर यानि कि एक्नी आउने समस्या धेरैजना युवा युवतीमा हुन्छ। कसैलाई जति उपचार गरे पनि सन्चै नहुने र कसरी सन्चो हुन्छ होला भनेर धेरै हस्पिटलमा धाउनुहुन्छ। आज मैले हजुरहरूलाई डन्डीफोरमा प्रयोग गरिने औषधि आइसोट्रेटिनोइनको बारेमा जानकारी दिँदैछु। यो औषधि खाने तरिका मात्र जानेर हुँदैन, यो औषधि प्रयोग गर्दा देखिने साइड इफेक्ट र कस्तो अवस्थामा यो औषधि खानु हुँदैन भनेर जान्नुपर्ने पनि उत्तिकै आवश्यकता हुन्छ। आइसोट्रेटिनोइन औषधि भनेको भिटामिन ए डेरिभेटिभ हो, जसले छालामा तेल उत्पादन गर्ने ग्रन्थीहरूको सक्रियता घटाउँछ। यसले छालाको पुनः निर्माण गर्न मद्दत पुर्याउँछ। यो औषधि कस्तो खालको डन्डीफोरको लागि उपयुक्त हुन्छ त? यो औषधि अलि गम्भीर प्रकृतिको डन्डीफोर भएकाहरूको लागि उपयुक्त हुन्छ। त्यस्तै अन्य उपचार जस्तै एन्टिबायोटिक्स वा मलम अथवा क्रिमले काम नगरेकाहरूका लागि उपयुक्त हुन्छ। तर यो औषधि डाक्टरको प्रिस्क्रिप्सन बिना प्रयोग गर्नु हुँदैन। यो औषधि क्याप्सुलको रूपमा आउँछ र यसको डोज 0.5 mg per kg per day हो। यदि हजुर 60 केजीको हुनुहुन्छ भने हजुरले दिनको 30 एमजीबाट सुरु गर्नुपर्छ अथवा बिहान बेलुका गरेर 15-15 एमजी। हजुरले आइसोट्रेटिनोइन जहिले पनि खाना खाएपछि नै खानुहोला र औषधि खाँदा एक गिलास पानीसँगै खानुपर्छ। र गम्भीर प्रकृतिको डन्डीफोरका लागि औषधि 15 देखि 20 हप्तासम्म खानुपर्छ। अब आउँ यसले देखाउने साइड इफेक्टहरूका बारेमा। ओठ सुक्खा हुने र फुट्छ, यसका लागि लिप बाम प्रयोग गर्नुपर्छ। त्यस्तै मुखको छाला सुक्खा हुन्छ, आँखा सुक्खा हुन्छ, मुखमा मोइस्चराइजर प्रयोग गर्नुहोला र आँखामा आर्टिफिसियल टियर राख्नुहोला। त्यस्तै गरी छाला घाममा बढी सेन्सिटिभ हुन्छ, यसका लागि घाममा निस्कँदा सनस्क्रिन प्रयोग गर्नुहोस्। यो औषधि खाइरहेको समयमा मुखमा कुनै पनि किसिमका क्लिन्जिङ, व्याक्सिङ गर्नु हुँदैन। कपाल झर्ने वा पातलो हुन्छ, तर औषधि खान छोडेपछि बिस्तारै यो समस्या पनि कम हुँदै जान्छ। कसैलाई शरीर चिलाउने समस्या पनि हुन्छ। त्यस्तै गरी अलि गम्भीर खालका साइड इफेक्टहरू के के हुन् त? आइसोट्रेटिनोइन प्रयोग गर्दा उच्च घनत्व लिपोप्रोटिन अथवा एचडिएल को मात्रा कम हुन सक्छ। लिभर फङ्सन टेस्ट एलएफटी को स्तर बढ्न सक्छ। रातो रगतको मात्रामा यानि कि हेमोग्लोबिन र हेमाटोक्रिट कम हुन सक्छ। रातो रक्तकोष र सेतो रक्तकोषको सङ्ख्या घट्न सक्छ, तर प्लेटलेटको सङ्ख्या बढ्न सक्छ। रगतमा सेतो कोशिकाको कमी देखा परेमा औषधि खान तुरुन्त बन्द गर्नुपर्छ। त्यस्तै गरी औषधि खाँदा के के कुरामा ख्याल गर्ने त? आइसोट्रेटिनोइन लिने बिरामीहरूले यस औषधिको सेवनको समयमा र उपचार बन्द गरेको एक महिनासम्म रक्तदान गर्नुहुँदैन। आइसोट्रेटिनोइन र टेट्रासाइक्लिन भन्ने औषधि संयुक्त रूपमा प्रयोग गरेमा स्युडोट्युमर सेरिब्री देखा परेको छ, त्यसैले टेट्रासाइक्लिन र आइसोट्रेटिनोइनलाई सँगै दिनु हुँदैन। यदि बिरामीमा स्युडोट्युमर सेरिब्रीको सङ्केत वा लक्षण देखिन्छ भने तुरुन्त आइसोट्रेटिनोइन बन्द गर्नुपर्छ र बिरामीलाई थप मूल्याङ्कनका लागि न्युरोलोजिस्टकोमा पठाउनुपर्छ। त्यस्तै गरी आइसोट्रेटिनोइन कसले खानु हुँदैन त? आइसोट्रेटिनोइन गर्भवती महिला वा गर्भवती हुन सक्ने महिलाहरूलाई निषेध गरिएको छ। गर्भवती महिलाहरूले आइसोट्रेटिनोइन सेवन गर्दा पेटमा हुर्किँदै गरेको बच्चामा गम्भीर असर पर्ने देखिन्छ। आइसोट्रेटिनोइन लिँदाखेरि र अघि गर्भनिरोधक चक्कीको प्रयोग वा यौन सम्पर्कबाट टाढा रहनुपर्छ। यो औषधि सेवन गरिराख्नुभएका पुरुषहरूले पनि औषधि प्रयोग गरिराख्नु भएको समयमा गर्भधारण प्रक्रियामा सहभागी नहुनुहोस्। डन्डीफोरका लागि आइसोट्रेटिनोइन प्रयोग गर्दा धेरै कुराको ख्याल गर्नुपर्छ। यदि हजुरहरूले आइसोट्रेटिनोइन खाइराख्नु भएको छ र अन्य कुनै जानकारी चाहियो भने तल कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला। हाम्रो भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्नुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। धन्यवाद।